भनेर।
हुन्छ हुन्छ।
इन्टोमेबा हिस्टोलाइटिकाको कुरा गर्ने हो हामीले आज। इन्टोमेबा हिस्टोलाइटिकाको कुरा गर्दाखेरि हामीले यसको क्लासिफिकेसन्सबाट जान्छौँ। क्लासिफिकेसन पढ्दा किङडम सबैलाई थाहा छ, Protozoa, sub kingdom Neozoa, phylum Amoebozoa, class Archaeamoeba र अर्डर युएमिबिडा भन्ने छ। जिनस सबैलाई थाहा भयो इन्टमिबा र स्पेसिस हिस्टोलाइटिका। यसरी यसलाई क्लासिफाई गरिएको छ। हामीले यसको मोर्फोलोजी हेर्दाखेरि यो तिन डिफ्रेन्ट स्टेजमा देखिन्छ इन्टोमिबा हिस्टोलाइटिका। एकदमै चाहिँ हामीले यसमा तिनवटा पार्ट हेर्नु, जहाँबाट हेर्दा नै हुन्छ, एकअर्कासँग कन्भर्ट हुने हुन्छ भने हामीले ट्रोफोजोइट्स हेर्छौँ। ट्रोफोजोइट चाहिँ सुरुमा देखिन्छ, त्यसपछि प्रिसिस्ट र पछि के हुन्छ त सिस्टमा कन्भर्ट हुन्छ। र सिस्टको पनि आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट स्टेज हुन्छ न्युक्लियसको आधारमा र त्यसको म्याचुरिटीको आधारमा। हामी पछि फेरि डिस्कसन गरौँला। यसको ट्रोफोजोइट्सबाट कुरा गरौँ है। यसको ट्रोफोजोइट्स स्टेज भनेको यो एउटा मोटाइल स्टेज हो र यो ट्रोफोजोइट्स भयो भने आन्द्राबाट भित्र छिर्ने क्षमता पनि हुन्छ यसको ट्रोफोजोइट्सको। भने यो एन्टिमिबा हिस्टोलाइटिका आन्द्रामा मात्रै रोग नलगाएर यो चाहिँ शरीरको अरू भागमा पनि रोग लगाउन सक्छ भनेर भन्छ। यो इन्भ्यासिभ हुन्छ भनेको भित्र छिर्ने क्षमता हुन्छ। यो खान्छ र आफूलाई रेप्लिकेट गर्छ, बढाउँछ ट्रोफोजोइट्सले है। यसको साइज हेर्ने हो भने एकदम धेरै भ्यारिएबल हुन्छ, 12 to 60 micrometer. आँखाले त देखिन्न तर माइक्रोस्कोपमा हामी यसलाई म्याग्निफाई गरेर हेर्न सक्छौँ। 12 to 60 माइक्रोमिटर्सको हुन्छ। एभरेज साइज हामीले जेनरली हेर्ने भनेको 15 to 20 माइक्रोमिटर्सको डायमिटरमा हामी हेर्न सक्छौँ। योसँग सिङ्गल न्युक्लियस हुन्छ सेलमा हेर्दाखेरि र यो हेर्दा गोलो नै देखिन्छ, स्फेरिकल नै मल्टिपल टाइम्स देखिन्छ। र यसको न्युक्लियस, सरी न्युक्लियसको कुरा गर्दैछु है, भित्रको स्ट्रक्चर्सको। र त्यसको साइज हेर्ने हो भने 4 to 6 माइक्रोमिटर्सको साइजमा देखिन्छ। र यो न्युक्लियसभित्र हेर्ने हो भने सानो सानो त्यो क्रोमाटिन ग्रानुल्सहरू त्यहाँ भेला पर्छ, सेन्ट्रल क्यारियोजोम्स हुन्छ। र एकदमै धेरै हामीले फोकसै गरेर त्यो पुरै न्युक्लियसमै हेऱ्यो भने त्यो क्रोमाटिन्सको लेयर जुन हुन्छ धागोले बाँधे जस्तो रिममा, साइकलको रिम देखेको हुन्छ नि, त्यो त्यसरी बाँधेको जस्तो देखिन सक्छ यो। यसको साइटोप्लाज्मको कुरा गर्ने भने यसको दुईटा पार्टमा बाँडिएको हुन्छ साइटोप्लाज्म। हामीले त्यो इक्टोप्लाज्म र इन्डोप्लाज्मको कुरा गर्दैछौँ, त्यो दुईटा पार्टमा पछि हामी यसलाई सिस्टमा राम्ररी गरौँला। र यहाँ इक्टोप्लाज्मको कुरा गर्ने एकदम क्लियर हुन्छ, त्यहाँ ग्रानुलर इन्डोप्लाज्म हुन्छ, ग्रानुल्स भएको, र त्यो ग्रानुल्समा इन्डोप्लाज्ममा हामीसँग फुड भ्याक्युल्स, डब्लुबिसी जुन खाएको हुन्छ ट्रोफोजोइट्सले त्यो हुन्छ, ब्याक्टेरियाहरू खाएको हुन्छ, आरबिसी खाएको हुन्छ, ती चिजहरू हामी हेर्न सक्छौँ यो ट्रोफोजोइट्सको साइटोप्लाज्ममा। र यो मोटाइल हुन्छ, यो हिँड्न डुल्न सक्छ र हिँड्नको लागि ब्याक्टेरियामा फ्लेजेला हुन्छ भने यो प्रोटोजोआमा चाहिँ इन्टोमिबामा स्युडोपोडियम भन्ने एउटा स्ट्रक्चर्स हुन्छ जुन चाहिँ साइटोप्लाज्मलाई के गर्छ त एक्सटेन्ड गर्छ र हिँड्ने गर्छ, त्यसलाई हामी स्युडोपोडियम भन्छौँ, फल्स लेग भन्छौँ है स्युडोपोडियम। यो माथिको फोटोमा हामी हेर्न सक्छौँ, एउटा चाहिँ एक्सटेन्सन छ, सेतो एक्सटेन्सन बाहिरतिर निस्केको छ, त्यही स्युडोपोडिया हो है। यो ट्रोफोजोइट्सबाट प्रिसिस्टमा कन्भर्ट हुन्छ भन्नाले यो सिस्ट र ट्रोफोजोइट्सको बिचको एउटा स्टेज भन्छौँ हामी, प्रिसिस्ट भन्छौँ। यो स्ट्रक्चर पनि हामी हेर्न सक्छौँ। र यो चाहिँ साइजमा 10 to 20 माइक्रोमिटर्सको सेपमा डायमिटरमा पाइन्छ। यो ओभल हुन सक्छ र यसको स्युडोपोडिया हुँदैन है, यसको स्युडोपोडिया हुँदैन भन्नाले नन मोटाइल हुन्छ, प्रिसिस्ट, सिस्ट बन्नुभन्दा पहिलेको स्टेज हो। र यसको भ्याकुल्स र इन्जेस्टेड सेल्स के हुन्छ त, अघिकोमा ट्रोफोजोइट्समा के थियो, खाएका चिजबिजहरू फुड भ्याकुल्सहरू देखिरहेको थियो, आरबिसी डब्लुबिसी सेलभित्र देखिन्थ्यो, यहाँ चाहिँ त्यस्तो चिजहरू देखिन्न। र न्युक्लियस जुन मैले भनेको थिएँ त्यो न्युक्लियसको स्ट्रक्चर 4 to 6 माइक्रोमिटर्सको साइजमा एउटा स्फेरिकल सेप र यो साइकलको व्हिल जस्तो जुन देखिएको हुन्छ धागो जस्तो क्रोमाटिन्सको स्ट्रक्चर्सहरू देख्न सकिन्छ है यसमा सेम चाहिँ। फाइनल्ली अर्को स्टेज हुन्छ जुन चाहिँ हामीलाई एकदम धेरै नै चाहिन्छ, यो डायग्नोस्टिक पनि हो र इन्फेक्टिभ पनि हो, भन्नाले मान्छेलाई रोग लगाउने पनि यही हो र यो हामीले माइक्रोस्कोपबाट यो मान्छेलाई यो रोग लागेछ भने हामी सिस्टबाट पनि डायग्नोज गर्न सक्छौँ। मोस्ट अफ the time हामी सिस्टबाट डायग्नोज गर्ने गरेका हुन्छौँ। भने सिस्ट त्यो इन्फेक्टिभ स्टेज एन्ड डायग्नोस्टिक दुइटै फर्ममा आउने हो। हामीले अरू फर्म पनि हेरेर डायग्नोज गर्न सक्छौँ, प्रिसिस्ट पनि, ट्रोफोजोइट्स पनि, तर सिस्ट र यो चाहिँ इन्फेक्टिभ स्टेज हो, अरू चाहिँ इन्फेक्टिभ स्टेजमा आउँदैन। यसको मेजर्समेन्ट हेर्ने हो भने 10 टु 20 माइक्रोमिटर्सको हुन्छ, एभरेज 12 to 15 micrometer in डायमिटर्समा हुन्छ। र यसको म्याच्युर सिस्ट यो सिङ्गल सेल्सबाट डबल, डबलबाट फोर सेल्समा जान्छ। पाँचवटा न्युक्लियस, सरी, चारवटा न्युक्लियस भएको एउटा सिस्ट भन्छ, त्यसलाई म्याच्युर सिस्ट भनिन्छ है। भने डबल न्युक्लियस भएको पनि सिस्ट हुन्छ, सिङ्गल न्युक्लियस भएको पनि सिस्ट हुन्छ, तर तिनीहरू म्याच्युर हुँदैन। म्याच्युर सिस्ट चाहिँ जो चाहिँ इन्फेक्सन्स गराउन सक्छ त्यो चाहिँ चारवटा न्युक्लियस भएको सिस्ट हुन्छ। र surrounded by smooth refractile 0.4 micrometer thin chitinous वालले घेरिएको हुन्छ। एउटा वाल हुन्छ यसको वरपर चाहिँ एकदमै थिक देखिन्छ त्यो। र यो वाल भएको हुनाले हामीले खानेकुरामा खायो भने यो सिस्ट हाम्रो पेटभित्र जान्छ र हाम्रो पेटमा भएको एसिडहरू यसलाई पगाल्न सक्दैन, यसलाई डाइजेस्ट गर्न सक्दैन र पछि आन्द्रातिर जान थालेपछि हामीले के गर्छ त, यसले रोग लगाउँछ है। त्यही भएर यो चाहिँ इन्फेक्टिभ स्टेजमा आउँछ। यदि क्वेसन आयो which form is the infective form for the Entamoeba histolytica भने म्याच्युर सिस्ट हुन्छ। सिस्ट भयो, म्याच्युर सिस्ट भयो या प्रिसिस्ट भयो भने म्याच्युर सिस्टमा लगाउनु होला है क्वेसन्सको एन्सर। अब यसको लाइफ साइकल्सको कुरा गर्ने हो भने पहिला हामी चाहिँ यो मैले हिजो नै पढाएको थिएँ, कुनै पनि प्यारासाइट्सको दुईवटा लाइफ साइकल हुन्छ, एउटा सिम्पल र एउटा कम्प्लेक्स, इन्डाइरेक्ट या डाइरेक्ट भनेको। सिम्पल या डाइरेक्ट लाइफ साइकलमा एउटै होस्ट हुन्छ, अरू अन्त जाँदैन यो अरू होस्टमा। तर कम्प्लेक्समा चाहिँ एउटा डेफिनेटिभ होस्ट र इन्टरमिडिएट होस्ट एउटादेखि दुईवटा हुन सक्छ भनेर भन्छ। यसरी नै यो के हो त, सिम्पल हो भनेको ह्युम्यान मात्रै यसको होस्ट हो, अन्त कतै गएर फेरि हामीलाई आउने भने हुँदैन। Mode of transmissions feco oral route हो। दिशा मिसिएको चिजबिज हामीले खायो भने बिरामीबाट निस्किएको दिशा जो चाहिँ दिशामा इन्टरमिबा हिस्टोलाइटिका सिस्ट मिसिएको हुन्छ त्यस्ता चिजहरू खायो भने आउन सक्छ हाम्रो शरीरमा, यो आउने हुन्छ। इन्फेक्टिभ स्टेज क्वाड्री न्युक्लिएटेड सिस्ट भन्नाले म्याच्युर सिस्ट हो, चारवटा न्युक्लियस भएको सिस्टलाई हामी भन्छौँ इन्फेक्टिभ स्टेज। अब के हुन्छ भने हामीले खानेकुरामा म्याच्युर सिस्ट छ, खानेकुरा खायौँ भने खानेकुरा सबभन्दा पहिले के जान्छ, स्टोम्याकमा जान्छ। र त्यो स्टोम्याकमा गएपछि स्टोम्याकमा डिफ्रेन्ट किसिमका एसिड्सहरू हुन्छन् जुन चाहिँ कुनै पनि चिजलाई डाइजेस्ट गर्न खोज्छ, एकदम धेरै डाइजेस्ट गर्न खोज्छ। त्यो चाहिँ के हुन्छ, काइटिन लेयर्स हुन्छ सिस्टको बाहिरपट्टिको एउटा थिक लेयर, त्यो चाहिँ गर्न दिँदैन एसिडलाई। र के हुन्छ फाइनली यो कहाँ पुग्छ त, ड्युडेनममा पुग्छ। ड्युडेनममा के हुन्छ भने डिफ्रेन्ट इन्जाइम्सहरू निस्किन्छ, प्यान्क्रियाजबाट निस्किन्छ, बाइलबाट निस्किन्छ, के अरे गल ब्लाडरबाट आउँछ। त्यो ले गर्दा के हुन्छ भने एसिडिक पिएच अब अल्कलाइन पिएचमा चाहिँ कन्भर्ट हुन्छ डाइजेस्टिभ इन्जाइमले गर्दा। ट्रिप्सिन जस्ता इन्जाइम्सहरू निस्किन्छ जुन चाहिँ अब त्यो वाललाई चाहिँ यिनीहरूले के गर्न सक्छ त, लाइज गर्न सक्छ त्यो काइटिन वाललाई। त्यो वाल लाइज गरिसकेपछि के हुन्छ भने त्यो ट्रोफोजोइट्स के अरे सरी सिस्टको जुन हुन्छ नि चारवटा न्युक्लियस, त्यो चारवटा न्युक्लियस केमा कन्भर्ट हुन्छ त अब मेटासिस्टमा। मेटासिस्ट भनेको एउटा एउटा न्युक्लियस भएको एउटा सिस्ट बन्न जान्छ, त्यो बाहिरको काइटिन लेयर्स हटेको पार्ट्स चाहिँ हुन्छ है यो मेटासिस्ट। हामी फोटोमा हेर्न सक्छौँ एउटा सिस्ट छ जसको चारवटा न्युक्लियस छ। ड्युडेनममा अर्को फोटो हेर्दाखेरि ड्युडेनममा पुग्यो, त्यहाँ पुगेपछि धेरै किसिमका इन्जाइम्सहरू आउँछ जसले के गर्छ काइटिन लेयरलाई लाइज गरिदिन्छ। अब एउटा एउटा न्युक्लियस गएको सेल्सहरू बन्न आयो होइन, यो चाहिँ के हो त मेटासिस्ट हो है। सिस्ट पछि एउटा सिस्ट जस्तै सिङ्गल न्युक्लियस भएको स्ट्रक्चर्स बन्छ ड्युडेनममा, त्यसलाई हामी मेटासिस्ट भन्छौँ। र यो मेटासिस्टहरू के गर्न सक्छ त एउटाबाट दुईटा बाइनरी फिजन्सबाट के हुन्छ आफूलाई मल्टिप्लाई गर्न सक्छ, एउटाबाट दुईटा। र यो ड्युडेनममा चाहिँ यसरी बस्यो, मेटासिस्ट बन्यो। अब के हुन्छ हाम्रो आन्द्रा चलिरहेको हुन्छ, त्यसलाई पेरिस्टाल्सिस भन्छ। त्यो चल्दा चल्दा के हुन्छ त ड्युडेनमबाट अब यसलाई के गर्छ त तलतिर आन्द्राको सानो स्मल इन्टेस्टाइनबाट लार्ज इन्टेस्टाइनतिर धकेल्छ।
त्यहाँ गएपछि त्यो के भन्छ, म्युकोसल लेयर सर्फेसमा के गर्छ यिनीहरू मेटासिस्टहरू त्यहाँ गएर अब बस्छ लार्ज इन्टेस्टाइनमा र त्यहाँ गएर हामीलाई के गर्छ त, डिफ्रेन्ट इफेक्ट गर्छ, पानी एब्जर्ब गर्न दिँदैन, म्युकस लेयरलाई मार्छ, इन्जाइम्सहरू निकाल्छ, जसले गर्दा के हुन्छ त हामीलाई डायरिया या डिसेन्ट्री जस्तो रगत र म्युकस लेखेको रोग जस्तो देखिन्छ। त्यो चाहिँ हुन्छ यसरी। पछि के हुन्छ भने अब यो चाहिँ ट्रोफोजाइट्स अब कसरी बन्ने, सुरुमा एक्सिस्टेसन भयो, मेटासिस्ट बन्यो, मेटासिस्टबाट ट्रोफोजाइट्स बन्यो होइन। ट्रोफोजाइट बन्ने बित्तिकै अब के हुन्छ त, कहिलेकाहीँ आन्द्रामा खानेकुराहरू अब घट्छ, खानेकुरा घटेपछि अब के गर्छ त, फेरि ट्रोफोजाइट्सबाट यिनीहरू नि सिस्ट बन्नेतर्फ जान्छ। हामीले अघि पढ्दाखेरि के भयो त, सिस्ट भएकोलाई हामीले के गर्यो, सरी एकैछिन, एक्सिस्टेसन, सिस्टबाट अब हामी मेटासिस्ट र ट्रोफोजाइट्समा गयौँ। अब ट्रोफोजाइट्सबाट खानेकुरा घट्यो भने आन्द्रामै, लार्ज आन्द्रामा के हुन्छ, अब ट्रोफोजाइट्स चाहिँ के हुन्छ त, अब प्रिसिस्टमा, प्रिसिस्टबाट सिस्टमा कन्भर्ट हुन्छ र त्यो सिस्ट के हुन्छ, दिशाबाट बाहिर निस्किन्छ। यसरी चाहिँ यो रोगको साइकल्स चलिरहेको हुन्छ मान्छेमा। यसलाई भन्छ इन्सिस्टेसन। इन्सिस्टेसन ट्रोफोजाइट्स के हुन्छ, सिस्टमा कन्भर्ट हुन्छ र त्यो सिस्ट एउटा न्युक्लियसबाट दुईटा, दुईटाबाट चारवटा बन्छ र म्याच्योर हुन्छ र बाहिर दिशामा निस्किन्छ, जुन चाहिँ हामी डायग्नोज गर्न सक्छौँ या अरूलाई यो रोग सार्न सकिन्छ। तर कहिलेकाहीँ ट्रोफोजाइट्सहरू पनि आइरहेको हुन्छ दिशामा, किनभने सँगै यो प्रक्रिया भइरहेको हुन्छ, त्यही भएर एउटा आउने एउटा नआउने भन्ने हुँदैन। तर जहिले पनि ट्रोफोजाइटबाट सिस्ट बन्यो भने त्यहाँ के हुने सम्भावना, किन बन्छ त, खानेकुरा घट्यो भने बन्छ, धेरै मात्रामा ट्रोफोजाइट भइदियो भने पनि अब सिस्ट बन्न थाल्छ। यिनीहरूले गर्दाखेरि हाम्रो शरीरभित्र त्यहाँ रोग लागेको हुन्छ, यिनीहरूले हाम्रो म्युकोसल लेयरलाई हार्म गरिरहेको हुन्छ, जसले गर्दाखेरि त्यहाँ धेरै वेस्ट प्रोडक्टहरू जम्मा हुन्छ। त्यसले गर्दा पनि के हुन्छ त, ट्रोफोजाइट इन्सिस्टेसन गर्छ, आफूलाई बचाउनलाई एउटा लिभिङ मोटाइल चिजबाट नन मोटाइलमा कन्भर्ट हुन्छ र एउटा नयाँ स्ट्रक्चर बनाउँछ। अब यो सबै हुँदाखेरि यसको लाइफ साइकल्समा हुँदाखेरि के के सिम्टम्स हामीलाई देखिन्छ त, एन्टामिबा हिस्टोलाइटिकाले मान्छेमा के के रोग लगाउन सक्छ भने एक नम्बरमा हामी एमोबिक डायरिया भन्छौँ। यो चाहिँ एमोबिक डिसेन्ट्री पनि भनिन्छ यसलाई, एमोबिक इन्टेस्टाइनल एमोबियासिस पनि भनिन्छ। आन्द्रामा रोग लगाउँछ, आन्द्राको रोग भन्छ। यो चाहिँ एकदम कमन छ। एन्टामिबा हिस्टोलाइटिकाले सबभन्दा बढी गराउने रोग नै के हो त, इन्टेस्टाइनल एमोबियासिस या एमोबिक डिसेन्ट्री या डायरिया, जे टर्म युज गरे पनि एउटै चिज बुझिन्छ। यो चाहिँ एकदम कमन हो है। र यो एकपल्ट खाएको कुरामा मिसिएको छ भने यो 2 देखि 3 दिनभित्रमा हामीलाई यो रोग लगाउन सक्छ। त्यो चाहिँ हामी यसरी गर्न सक्छौँ। यसको डायरियाको यदि दिशा हेर्ने हो भने त्यहाँ म्युकस हुन्छ, ब्लड पनि हामीले देखिरहेको हुन्छौँ। त्यसरी हामी फाउल स्मेलिङ पनि हुन्छ। अहिले छुट्याउँला है, कसरी छुट्याउन सकिन्छ भनेर। एमोबिक डिसेन्ट्रीको कुरा गर्ने हो भने डायरिया र म्युकस र भिजिबल ब्लडहरू देख्यो भने हामी अहिले त्यो हामीले इन्टामिबा हिस्टोलाइटिका र बेसिलरी डिसेन्ट्री छुट्याउँदाखेरि र टेबल छ त्यहाँ चाहिँ यसमा डिस्कसन गरौँला। र त्यो आन्द्रामा यो बस्दाखेरि यो म्युकस लेयरमा बसिरहेको हुन्छ र म्युकस लेयरले के गर्छ त, यसले म्युकस लेयरमा घाउ बनाउँछ र घाउ बनाएपछि एउटा अल्सर भन्छ त्यसलाई, अल्सर डेभलप गर्छ र त्यो अल्सर चाहिँ फ्लास्क सेप्ड हुन्छ है। फ्लास्क जुन हामी मिडिया बनाउनलाई एउटा फ्लास्क युज गर्छौँ नि, त्यसको बेस चाहिँ एकदम ठुलो र घाँटी चाहिँ एकदम मसिनो सानो हुन्छ, हो त्यो सेपको नै यो बनाउँछ। माथिको म्युकसको बाटो चाहिँ सुरुको सानो र पछि म्युकसको तलपट्टि सबम्युकोसल लेयरमा आउँदाखेरि तलको भाग सबै खाइदिने भन्ने हुन्छ, त्यसलाई भन्छ एमोबिक अल्सर भन्ने। कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, एमोबियासिसले गर्दा भएको अल्सर कस्तो हुन्छ भन्ने, यो फ्लास्क सेपको हुन्छ, याद राख्ने है, फ्लास्क सेपको अल्सर हुन्छ र मोस्टली ठुलो आन्द्रामा यो अल्सर देखिन्छ, किनभने सानो आन्द्राबाट रोग लगाउनलाई कहाँ आउँछ यो त, सबै स्ट्रक्चर्सहरू ठुलो आन्द्रामा आएर बस्छ। यसरी यहाँ देख्न सकिन्छ, यो अल्सर यस्तो हो, भित्र घाउ बनाएको छ यो भागलाई, यो दुईटा अल्सर हामी यहाँ हेर्न सक्छौँ, त्यो चाहिँ फ्लास्क सेपको छ है। अब हामीले एकदम कमनली सोध्ने भनेको सर्ट क्वेसन्समा प्राय सोध्ने गरिन्छ, एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीमा के फरक छ भनेर। त्यसको लागि एकदमै हामीले एउटा तयार गरेको चिज छ, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। एक नम्बरमा त एमोबिक डिसेन्ट्री छ भने मान्छेलाई एक दिनमा 6 देखि 10 पटकसम्म दिशा लाग्न सक्छ, तर त्यो ब्याक्टेरियाबाट भएको छ भने त्यो 10 भन्दा बढीचोटि पनि लाग्न सक्छ भने हामी यो ध्यानमा राख्नुपर्छ, यो पनि सोध्नुपर्छ। दिशा हेर्ने हो भने एमोबिक डिसेन्ट्रीमा जाँदा जतिचोटि गयो धेरै धेरै दिशा आउने हुन्छ, तर ब्याक्टेरियावालामा के हुन्छ भने थोरै थोरै दिशा आउँछ, जान्छ, थोरै दिशा आउँछ, कहिलेकाहीँ त नआउने पनि हुन्छ है, दौड्ने मात्रै हुन्छ। रङ हेर्ने हो भने एमोबिक डिसेन्ट्रीमा दिशाको रङ डार्क रेड हुन्छ, डाइजेस्ट भयो जस्तो देखिन्छ, तर बेसिलरी डिसेन्ट्रीमा पुरै रातो रगतै निस्केको देखिन्छ। सुगन्धको कुरा गर्ने, अस्ति एकजना हाम्रो स्टुडेन्टले सोध्दै हुनुहुन्थ्यो, सर गनाउने चाहिँ भनेको यो एमोबिक डिसेन्ट्रीमा चाहिँ एकदम धेरै गनाउने हुन्छ दिशा, तर यो ब्यासिलरी डिसेन्ट्री छ भने त्यति गनाउने हुँदैन, अडरलेस हुन्छ, कुनै गन्ध देखिन्न। यदि हामी पिएच हेर्ने हो भने एमोबिक डिसेन्ट्रीमा एसिडिक हुन्छ, बेसिलरी डिसेन्ट्रीमा अल्कलाइन नेचरको हुन्छ है। र कन्सिस्टेन्सीको कुरा गर्ने हो भने जुन कन्टेनरमा हामीले स्याम्पल लिन लाउँछौँ जाँच गर्नलाई, त्यो हेर्ने हो भने एमोबिक डिसेन्ट्रीमा एकदम धेरै म्युकस भएको हुनाले त्यो कन्टेनरसँग टाँसिन्न, चिप्किँदैन है। तर बेसिलरी डिसेन्ट्रीमा के हुन्छ, चिप्किने हुन्छ म्युकसहरू, यसमा चाहिँ चिप्किन्न, यतिको फरक हुन्छ। अरू पनि छ हामीसँग। हामीले माइक्रोस्कोपमा हेऱ्यो भने हामीले आरबिसीहरू क्लम्पमा हेर्न सकिन्छ भने हामीले आरबिसीहरू बेसिलरी डिसेन्ट्रीमा रौलेक्समा हेर्न सकिन्छ, एकदम धेरै घना रौलेक्समा देखिन्छ। पस एमोबिक डिसेन्ट्री एकदम कम हुन्छ, नहुन पनि सक्छ, तर ब्यासिलरी डिसेन्ट्रीमा पसिल प्लेन्टी मात्रामा देखिन्छ, धेरै मात्रामा देख्न सकिन्छ। एउटा क्रिस्टल्स हुन्छ, चारकोल लेडेन क्रिस्टल्स, जुन इओसिनोफिल्सहरू एलर्जिक कन्डिसनमा टुटेर देखिन्छ। अस्ति स्टुल इक्जामिनेसन पढाउँदा पनि मैले भनेको थिएँ। यो चाहिँ एमोबिक डिसेन्ट्रीमा देखिन सकिन्छ, प्यारासाइटिक्समा इओसिनोफिल्स बढ्छ र त्यसको त्यो फ्रेक्सन्स नै हो यो चारकोल लेडेन क्रिस्टल्स। तर ब्याक्टेरियामा जहिले पनि न्युट्रोफिल आउने भएको हुनाले पस सेल देखिन्छ, तर चारकोल लेडेन क्रिस्टल्स देखिन्न है। अब एमोबिक डिसेन्ट्रीमा चाहिँ ट्रोफोजोइट्स देख्न सकिन्छ, सिस्ट देख्न सकिन्छ, प्रिसिस्ट देख्न सकिन्छ, तर ब्यासिलरी डिसेन्ट्री ब्याक्टेरियाले भएको हुनाले त्यहाँ केही देखिन्न, कुनै पनि स्ट्रक्चर देखिन्न। यसरी हामीले 5 मार्क्ससम्ममा यो क्वेसन आयो भने हामी लेख्न सक्छौँ यो टेबललाई यसरी। यसले आन्द्रामा लगाउनु। हजुर।
सर, त्यो यो इन्टामिबा हिस्टोलाइटिकाको हेबिटेट, वासस्थान चाहिँ कहाँ लेख्ने सर? हामीलाई सोध्छ होला, कहिले काहीँ सोधेको थियो कि।
अहिले लास्टमा हामी सबै आउँछौँ है, आउँदैछ क्वेसन, don't worry. यो आन्द्रा सँगसँगै यसले आन्द्राभन्दा बाहिर पनि रोग लगाउँछ। मैले सुरुमै भने यसको धेरै साइट्सहरू हुन्छ, तर कमन चाहिँ यसले लिभरमा लाउँछ है। लिभरमा नि पस चाहिँ फर्मेसन गर्छ, एब्सेस चाहिँ फर्मेसन गराउँछ यसले। त्यही भएर हामीले एक्स्ट्रा इन्टेस्टाइनल एमोबियासिसहरूमा लिभरमा, लङ्समा, ब्रेनमा, स्प्लिनमा होइन, कहिलेकाहीँ जेनाइटोयुरिनरी ट्र्याक्टमा पनि यिनीहरूले फिस्टुला बनाएर घाउ बनाउनु भएको हुनाले रोग लगाउन सक्छ। तर कमनली लिभरमा नै गराउँछ, लिभर एब्सेस नै गराउने हुन्छ। हामीले त्यो चाहिँ बुझिराख्नुपर्छ है। लिभर एब्सेसको कुरा गर्ने हो भने कमनली कसलाई गर्छ भने एकदमै एडल्ट मेलहरूमा, एकदम धेरै यङ एडल्ट मेलमा देखिने हुन्छ। फिमेलभन्दा 10 गुणा बढी मेलमै देखिन्छ। यो कमन साइट भनेको लिभरको पार्ट्स भनेको छ, posterior superior surface of right lobe of liver, right lobe of लिभरमा देखिन्छ यसको बढी कमनली। र एमोबिक ट्रोफोजोइट्स जहिले पनि ट्रोफोजोइट्सले नै यो गराउँछ, सिस्टले कहिले पनि एक्स्ट्रा इन्टेस्टाइनल रोग लगाउँदैन है। यदि कुनै पनि एक्स्ट्रा इन्टेस्टाइनल रोग छ भने जहिले पनि ट्रोफोजोइट्स नै सोच्ने, किनभने सिस्ट त दौड्दैन, हिँड्न सक्दैन, तर ट्रोफोजोइट हिँड्न सक्छ स्युडोपोडियाले गर्दा। त्यही भएर ट्रोफोजोइट्सकै नाम जहिले पनि लिने है। यो चाहिँ हामीले सम्झिराख्नुपर्छ एमोबिक लिभर एब्सेसमा। यसको माइक्रोस्कोपीले हेर्ने हो भने यसको हामीले के के हेर्न सकिन्छ? पहिला त हामीले हेर्ने गर्दाखेरि त्यो तिनवटा सेन्टर, तिनवटा जोन हुन्छ एब्सेसमा। इनर सेन्ट्रल जोन, एकदम सेन्टरमा चाहिँ हेपाटोसाइट्सहरू हुन्छ र एमिबाहरू हामीले फेला, विदाउट एमिबा कुनै पनि चिज हुँदैन, सेल्स मात्रै हुन्छ भित्र सेन्टरमा। त्यसको अलिकति पेरिफेरीमा लियो भने हामीले आरबिसी, ल्युकोसाइट्सहरू हेर्न सक्छौँ, कहिलेकाहीँ ट्रोफोजोइट्स हेर्न सक्छौँ। हामीलाई लिभर एब्सेसबाट स्याम्पल लिनु छ र त्यहाँ रोग लगाउने ट्रोफोजोइट्स या छ भने हेर्नलाई हामी जहिले पनि सबभन्दा छेउको स्याम्पल लिनुपर्छ है। आउटर जोनमा चाहिँ जहिले पनि ट्रोफोजोइट्स बसिरहेको हुन्छ र लिभरलाई बिगार्दै गइरहेको हुन्छ। त्यही भएर जहिले पनि स्याम्पल लिँदाखेरि आउटर सर्फेसबाट लिने भन्ने हामीले सोच्नुपर्छ। र यसको हेर्ने हो भने एउटा एन्चोभी भन्ने साउसेस हुन्छ र साउस भनेको जुन हामीले ब्रेडमा लगाएर खाउँछौँ, त्यो अन्चोभी साउस पस भन्छ हामी। केही फ्रुट्सको नाम हो जस्तो लाग्छ मलाई एन्चोभिज। त्यो फ्रुट्सबाट बनेको साउसको कलर जस्तो यसको चाहिँ पस देखिन्छ। यहाँ कलर हेर्न सकिन्छ, त्यो बोतल पनि एन्चोभीको हो। त्यो कलरको चाहिँ पस हामी यसमा हेर्न सक्छौँ है लिभर एब्सेसमा। यो चाहिँ हामीले सिरिन्जबाट तान्न सक्छ या कहिलेकाहीँ हामीले यो तान्दा काहीँ अपरेसन गरेर पनि पेटै खोलेर पनि तान्ने हुन्छ। तर यहाँ हेर्नुहुन्छ, सिरिन्जले तानेको छ एब्सेसलाई, युएसजी गाइडेड भिडियो एक्सरे गर्ने र तान्ने हुन्छ है। यो थियो हाम्रो एन्टोमिबा हिस्टोलाइटिकाको पार्ट्सहरूको कुरा थियो, होइन? अब हामी ल्याब डायग्नोसिस, कुनै पनि प्यारासाइटिसमा के हुन्छ त? ल्याब डायग्नोसिस हुन्छ। ल्याब डायग्नोसिसमा धेरै चिज हुन्छ, तर धेरै चिजमध्ये तपाईँहरूलाई सोध्ने भनेको माइक्रोस्कोपीको पार्ट्सहरू धेरै नै हुन्छ है। त्यही भएर स्याम्पल कलेक्सन्सको कुरा गर्ने भने स्टुल स्याम्पल्स अस्ति नै भने, कमसेकम तिनवटा स्याम्पल लिने, स्याम्पल लिँदा अल्टरनेट डेमा लिने, अल्टरनेट डेमा लिने र तिन स्याम्पल लिने, 10 दिनभित्रमा हामी लिन सक्छौँ स्याम्पल्स। त्यो छैन भने रेक्टल स्वाब लिन सकिन्छ, अल्सर छ आन्द्रामा, अल्सर भएको ठाउँबाट लिन सकिन्छ, लिभरमा एब्सेस छ भने एब्सेसको पेरिफेरीको एब्सेस लिन सकिन्छ। यिनीहरू हाम्रो स्याम्पल्स हुन सक्छ। त्यसपछि हामी के गर्छौँ? स्टुल्सलाई म्याक्रोस्कोपिकली इक्जामिनेसन्स गर्छौँ, आँखाले हेरेर गर्छौँ, होइन र? जुन पनि स्टुललाई हामी सबभन्दा त्यसपछि के गर्छौँ? म्याक्रोस्कोपिकली गर्छौँ, आँखाले हेरेर गन्ध कस्तो छ, कलर कस्तो छ, कति मात्रामा आएको छ, के के त्यो दिशामा मिसिएको छ, ब्लड छ कि छैन, म्युकस छ कि छैन, या अरू कुनै चिज छ, कन्टेनरसँग टाँसिएको छ कि छैन, किनभने यिनीहरूले पनि हामीलाई आइडिया दिन्छ कि के हो भनेर। त्यसपछि हामी के गर्छौँ? आयोडिन र वेट माउन्ट बनाउँछौँ स्टुलको, होइन? आयोडिन र वेट माउन्ट बनाएपछि हामीले आयोडिनमा चाहिँ मोटिलिटी हेर्न सक्दैनौँ, तर ट्रोफोजोइट्सको एकदम राम्रो स्ट्रक्चर्स चाहिँ हामी आयोडिनमा हेर्न सक्छौँ। तर स्लाइनमा हामी मोटिलिटी हेर्न, स्युडोपोडियाले हिँडेको हेर्न सक्छौँ है। कसरी हिँड्दो रहेछ भनेर हामीले स्युडोपोडियाको युज गरेर एउटा फिक्स डाइरेक्सन्समा यसको डाइरेक्सन्स हुन्छ र मजाले हिँडिरहेको हुन्छ। त्यही भएर हामीले स्युडोपोडिया चाहिँ डाइरेक्सन्समा हिँड्ने अर्ग्यान, त्यही भएर यसलाई लेग भनिएको छ। आफ्नो एउटा जहाँ चाहन्छ यो त्यहीँ हिँड्न सकिरहेको हुन्छ है ट्रोफोजोइट्सको, जुन चाहिँ स्लाइनमा हामी हेर्न सक्छौँ। र स्टुल इक्जामिनेसन्स नै के हो त? गोल्ड स्ट्यान्डर्ड माइक्रोस्कोपिक टेस्ट हो। हामी यो जुन चाहिँ हामीले यदि स्टुल्समा ट्रोफोजोइट्स हेरिरहेको छौँ माइक्रोस्कोपिकली गरेर भने त्यो नै गोल्ड स्ट्यान्डर्ड हो। अरूभन्दा अरू कुनै पनि जाँच त्यतिको भ्यालुएबल हुँदैन जति चाहिँ यो हुन्छ है। र हामीले यो स्ट्रक्चर्सहरू एकदम राम्रो हेर्नु छ भने आयोडिन पनि युज गर्न सक्छौँ, जसमा सिस्टको कतिवटा न्युक्लियस छ, सिस्टको कतिवटा कत्रो साइज छ, ट्रोफोजोइट्स कस्तो छ, यो सबै कुराहरू हामी यसबाट छुट्याउन सक्छौँ। या भएन भने पर्मानेन्ट स्टेनको कुरा गरेको थिएँ, अब त्यति सजिलो त छैन, तर हामी यदि एभाइलेबिलिटी छ भने ट्राइक्रोम स्टेन, हेमाटोजाइलिन स्टेन गरेर पनि हामी स्ट्रक्चर्सलाई पर्मानेन्ट स्टेन गरेर ग्राम स्टेन जस्तै हेर्न सकिन्छ। यहाँ चाहिँ यो हाम्रो पर्मानेन्ट स्टेन गरेको थर्ड नम्बरमा हो। एक नम्बरमा हामीले हेर्न सक्छौँ दुईवटा न्युक्लियस भएको सिस्ट छ भने अर्कोमा पनि हामी फुड भ्याकुल्सहरू भएको देख्न सक्छौँ है, जुन चाहिँ वेट सेम चिजलाई यता आयोडिन यता नर्मल स्लाइनमा राखिएको छ हेर्दा सिस्टको। अब हामी कहिलेकाहीँ के हुन्छ भने इन्टोमिबा मात्रै होइन, अर्को पनि इन्टोमिबा जस्तै हाम्रो दिशामा आउन सक्छ, जुन चाहिँ रोग लगाउँदैन तर त्यो देखिन सक्छ है। इन्टोमिबा कोली भन्छ, इस्चेरिसिया कोलाई नबुझ्नु होला है ब्याक्टेरियाको नाम, यो इन्टोमिबा कोली हो है। यो चाहिँ इन्टोमिबा हिस्टोलाइटिका र इन्टोमिबा कोली के डिफरेन्स छ दुइटैमा भनेर सोध्न सक्छ कहिलेकाहीँ। यो चिजहरू हामीले हेर्दा स्ट्रक्चर्स इन्टोमिबा कोली अलिक ठुलो हुन्छ इन्टोमिबा हिस्टोलाइटिकामा, र यसको ट्रोफोजोइट्स हेर्ने हो भने ट्रोफोजोइट्सको हामीले स्ट्रक्चर हेर्दा एकदमै राउन्ड हुन्छ। यो हेर्दाखेरि यसको मुभमेन्ट स्लगिस हुन्छ, तर यो इन्टोमिबा हिस्टोलाइटिका एकदम एक्टिभ हुन्छ। एउटा प्रोपर डायग्नोसिस, एउटा प्रोपर डाइरेक्सन्समा गइरहेको हुन्छ, एकनासले हेरिरहेको हुन्छ। सिस्ट हेर्ने हो भने इकोलाईको सिस्ट एकदम ठुलो हुन्छ, पुरै गोलो हुन्छ होइन, एउटादेखि आठवटा जति न्युक्लियस हुन्छ, तर इन्टोमिबा हिस्टोलाइटिकामा म्याक्सिमम् कतिवटा हुन्छ त? चारवटा जति न्युक्लियस राखिएको हुन्छ। यसरी हामी कोलीको पनि कुरा गर्दा एक दुईवटा टिपिकल गर्न सकिन्छ। अब यो एपिडेमियोलोजीको कुरा गर्ने हो भने कहिलेकाहीँ सोध्न सक्छ यो इन्टोमेबा हिस्टोलाइटिका इन्फेक्सन्स कहाँ कहाँ कस्तो छ, कतिको के छ भनेर सोध्न सकिन्छ। कहिलेकाहीँ धेरै क्वेसन्स त आउँदैन। जस्तै Entamoeba histolytica infections results in 34 to 50 million symptomatic cases worldwide। मतलब एक वर्षमा हामीले हेर्ने हो भने 34देखि 50 लाख जति मान्छे इन्फेक्सन्स हुन्छ र 1 लाख जति मान्छे यो रोगबाट मर्ने पनि हुन्छ है। त्यति धेरै यसको अहिले पनि प्रकोप छ, मान्छे त्यति इन्फेक्टेड भइरहेको हुन्छ र यसकोले गर्दाखेरि धेरै मोर्बिडिटी र मोर्टालिटी हुन्छ, जुन चाहिँ कमनली हामी सेन्ट्रल साउथ अफ्रिका, अफ्रिका र इन्डियन कन्टिनेन्टहरू हाम्रोतिर पनि हेर्न सक्छौँ, किनभने हाम्रो पुवर कन्ट्री जस्तो नै भयो, मान्छेको त्यति सुविधा हुँदैन, हाइजिन मेन्टेन गर्दैन। यसले गर्दाखेरि यो केसहरू हाम्रो एरियामा या पुवर जस्तो साउथ अफ्रिकाहरू एकदमै पुवर कन्ट्रीहरू भयो भने त्यतातिर पनि देखिन सक्छ। अमेरिकाहरूमा हेर्ने हो भने यो third most common parasitic infection छ भन्छ। जियार्डियासिस र क्रिप्टोस्पोरिडियोसिस कमन छ। त्यसपछिको चाहिँ इन्टोमेबा हिस्टोलाइटिका नै यो इन्फेक्सन्समा चाहिँ राम्रो युनाइटेड स्टेट्स जस्ता कन्ट्रीमा पनि यो देख्न सकिन्छ, जुन चाहिँ 1.2 cases per 1 lakh भनेको 100,000 US पपुलेसन्समा 1.2 केसेस छ। धेरै कम छ तर छ है, थर्ड कमन छ। त्यति धेरै प्यारासाइटिक इन्फेक्सन्सहरू वेल डेभलप्ड कन्ट्रीहरूमा देखिन्न है, हाइजिन मेन्टेनले गर्दाखेरि। हामी यस्ता रोगहरू नलागोस् भनेर के के गर्ने भन्ने ध्यान दिँदाखेरि हामीले सफा पानी खाने, त्यसपछि बाथरुमहरू एकदम सफा चिटिक्क राख्ने, जसले गर्दाखेरि हाम्रो हात खुट्टामा कतैबाट हाम्रो जुमा नटाँसोस्। जहिले पनि दिसा पिसाब गरेपछि साबुनले हात धुने, खाना खानुभन्दा अगाडि हात धोएर खाने, किचनहरू छ भने टोयलेटको छेउछाउ नराख्ने, अलिकति फरक ठाउँमा राख्ने, फोहोर मैलाहरू व्यवस्थापन गर्दाखेरि सफा ठाउँमा गाड्ने, यस्ता चिजहरू ध्यान दियो भने, हाइजिन मेन्टेन गर्यो भने यो मात्रै होइन, कुनै पनि प्यारासाइटिक इन्फेक्सन्सहरूबाट हामी के गर्न सकिन्छ, जोगिन सकिन्छ। अब यो चाहिँ हामीले यसको बारेमा जान्नुपर्ने इम्पोर्टेन्ट चिजहरू। बाँकी केही चिजहरू जुन छ त्यो चाहिँ एमसिक्यू र क्वेसन्समा मैले इन्क्लुड गरेको छु, जुन चाहिँ तपाईँहरूलाई त्यसबाट डिस्कसनमा पनि आउन सक्छ है। अब यसपछि हामी क्वेसन्स एन्सर्सको डिस्कसनमा जाउँला, किनभने धेरै चिजहरू क्वेसन एन्सरबाट नै आउने सम्भावना चाहिँ हुनसक्छ। सुरु गरौँ है।
हुन्छ सर।
हामीले सर्ट क्वेसन्सहरूमा हेर्ने हो भने कहिलेकाहीँ एकदम धेरै सर्ट क्वेसन्स एउटा मात्र एक मार्कको जोडेर सोध्न सक्छ। त्यस्तोमा name the infective form of Entamoeba histolytica सोध्यो भने के भन्नुहुन्छ?
क्वाड्रिन्युक्लिएटेड सिस्ट।
क्वाड्रेटेड छ भने क्वाड्रिन्युक्लिएटेड, म्याच्योर छ भने म्याच्योर लेख्नु होला।
कामै गर्दैन, उही हुँदैन।
हजुर, के भन्नुभयो हो?
छैन होला sir.
What is the diagnostic stage found in stool? के के छ डायग्नोस्टिक स्टेजहरू भन्नुहोस् त। हामीले दिशा जाँच गर्दा के के स्टेजहरू देख्नुभयो भने हो यो मान्छेलाई यो भएको छ, इन्टोमेबा हिस्टोलाइटिका छ भन्न सक्ने हो?
जान्छ त्यो चाहिँ।
हजुर, सबै स्टेजहरू देखिन्छ है, ट्रोफोजोइट, प्रिसिस्ट, सिस्ट सबै देखिन सक्छ है।
हुन्छ sir.
Morphology of trophozoites and cyst of Entamoeba histolytica यदि सोध्यो भने बनाउन सक्ने प्र्याक्टिस गर्नु होला है। सिडोपोडिया जस्तो बनाउने अनि सिस्टको पनि चारवटा न्युक्लियस, दुईवटा न्युक्लियस भएको बनाउने कोसिस गर्नु होला। लाइफ साइकल्स मैले डिटेलमै भनेको छु, त्यो लाइफ साइकल्स इन्टोमेबा हिस्टोलाइटिकाको लेख्ने प्र्याक्टिस गर्नु। सर्ट क्वेसनमा 5 मार्कमा आउन सक्छ, कहिलेकाहीँ लङ क्वेसन्समा पनि यो सँगसँगै अरू चिज राखेर आउन सक्छ है लाइफ साइकल्समा।
डायग्राम पनि बनाउनु पर्छ।
राम्रो नि, मार्क धेरै लाउनलाई डायग्राम लाइफ साइकलमा जहिले बनाउने है।
हुन्छ सर।
यही त फरक हुन्छ नि राम्रो स्टुडेन्टको र अरूले गर्ने, जहिले पनि डायग्राम बनाएर लेख्ने लाइफ साइकल्सहरू। लाइफ साइकल लेख्दाखेरि होस्ट लेख्ने, ट्रान्समिसनको मोड लेख्ने, केबाट ट्रान्समिसन हुन्छ, कुन स्टेजले गर्छ, यी सबै कुरा राख्ने है लाइफ साइकलमा। अनि ल्याबोरेटरी डायग्नोसिस भर्खरै भनेको थिएँ मैले, स्टुल इक्जामिनेसन्स राम्रोसँग लेख्ने कोसिस गर्नु होला। ल्याब डायग्नोसिसमा अरू पनि हुन्छ, एन्टिजेन हुन्छ, पिसिआर हुन्छ होइन, हामीले इन्जाइम्सहरू हेर्न सकिन्छ। अब त्यो कुराहरू पनि सक्नुभयो भने लेख्नु होला, नत्र राइटिङमा चाहिँ स्टुल इक्जामिनेसन फोर्थ लेभलमा जहिले सोध्छ, अन्त जाँदैन।
ल्याबोरेटरी डायग्नोसिसमा पऱ्यो भने जहिले पनि राम्रोसँग लेख्ने बानी बसाल्नु। जहिले पनि एउटै किसिमले म भन्छु, सुरुमा माइक्रोस्कोपिकली, त्यसपछि माइक्रोस्कोपिकली र के के स्ट्रक्चर्स कहाँ देखिन्छ, कस्तो फरक देखिन्छ, त्यो चिजहरू चाहिँ उ गर्नु होला। अनि इन्टोमिबा हिस्टोलाइटिका र इन्टोमिबा कोलीको के फरक छ, आठवटा न्युक्लियस, चारवटा न्युक्लियस भएको, साइज ठुलो हुन्छ, सानो हुन्छ, ट्रोफोजोइटमा के फरक छ, कमसेकम तिनवटा चाहिँ फरक लेख्ने कोसिस गर्नु होला है।
हुन्छ सर।
यसरी तपाईँलाई अरू पनि क्वेसन्सहरू यसैमा एड गर्न सकिन्छ। लङ क्वेसन्स हेर्ने हो भने कस्तो होला भन्ने सोच्नुहुन्छ भने सानो सानो चिजहरू त्यसमै जोड दिन्छ। Describe morphology, life cycle, pathogenesis, laboratory diagnosis, treatment, prevention of amoebiasis भन्यो भने अब ट्रिटमेन्ट मैले त पढाउँदिनँ, ट्रिटमेन्ट नहुन पनि सक्छ, तर मेट्रोनिडाजोल जहिले पनि याद राख्नु होला। यदि सिलेबसमा तपाईँहरूको फोर्थ लेभलमा ट्रिटमेन्ट चाहिँ आउँदैन है, तर राखिदिएको कहिले पनि आफूलाई जान्नु पऱ्यो भने ट्रिटमेन्ट is metronidazole भनेर आउँछ। त्यो चाहिँ सबैको प्र्याक्टिस गर्दै जानु होला। Write in detail about intestinal vs extra intestinal amoebiasis। इन्टेस्टाइनमा भयो भने डिसेन्ट्री कस्तो हुन्छ, के के क्यारेक्टर्सहरू लिएर आउँछ, एक्स्ट्रा इन्टेस्टाइनमा भयो भने कहाँ कहाँ रोग लगाउँछ, लिभरमा, लङ्समा, ब्रेनमा, अरू टिस्युहरूमा। लिभरमा भयो भने एब्सेस हुन्छ, एब्सेस कस्तो हुन्छ, कसरी डायग्नोसिस गर्ने, पस लिएर गर्ने, इन्टेस्टाइनल भयो भने केले, स्टुलले गर्ने, यी चिजहरू इन्क्लुड गर्ने कोसिस गर्नुहोला सबै कुरा डिटेलमा। Discuss laboratory diagnosis with specimen collections or microscopy। यसरी नै आउन सक्छ क्वेसन्सहरू लङ टर्ममा भने हामीले स्टुल लिने, के के अरू स्याम्पल्सहरू लिने, जुन लेखेको छ त्यो लेख्ने, त्यसपछि माइक्रोस्कोपी कसरी लेख्ने, यो चाहिँ लङ क्वेसन्सहरू हुनसक्छ यसरी चाहिँ है। अरू अरू पनि प्र्याक्टिस गर्नु होला। यति चाहिँ मैले सर्फेसली दिमागमा केही कुराहरू रिसाइकल होस् भनेर नै राखेको हो। त्यसपछि एमसिक्यूको कुरा गर्ने हो भने mature cyst of Entamoeba histolytica contain कतिवटा न्युक्लियस गरे हुन्छ?
Four nuclei.
अनि इन्टोमिबा कोलाई भनेर आयो भने कतिवटा?
Eight nuclei.
आठवटा।
The motility of trophozoite is described as, कस्तो मोटिलिटी हुन्छ इन्टोमिबा हिस्टोलाइटिकाको?
Rapid and directional.
आफ्नो डाइरेक्सनमा हिँड्छ, मैले अघि भनेको थिएँ नि।
हजुर।
तर यहीँ इन्टोमिबा कोलाईको भयो भने ए नम्बरको हुन्थ्यो है, बिस्तारै हिँड्छ र कुनै पनि डाइरेक्सनमा हुँदैन है। यति चाहिँ दिमागमा राख्नु होला, कहिलेकाहीँ झुक्क्याउनलाई राख्छ यस्ता चिजहरू। Typical stool finding in amoebic dysentery is, कस्तो हुन्छ यसमा? ब्लड र म्युकस मिक्स भएको हुन्छ है। कहिलेकाहीँ हामीले ट्रोफोजोइट्स पनि हेर्न सक्छौँ। Which structures help in tissue invasion? कुनले गर्दा टिस्यु इन्भेसन हुन्छ?
स्युडोपोडिया।
स्युडोपोडिया, जुन चाहिँ मोटाइल हुन्छ र मोटाइल भएपछि त्यो ट्रोफोजोइट्सको स्ट्रक्चर हो भनेर बुझ्छौँ हामी। यो स्युडोपोडियाको साटो कहिलेकाहीँ ट्रोफोजोइट, सिस्ट, प्रिसिस्ट भनेर पनि राख्न सक्छ। ट्रोफोजोइटमा टिक लगाउनु होला। The best specimen for diagnosis of amoebic liver abscess is, हामीले पस लिन्छौँ होइन, लिभरबाट नै लिन्छौँ है स्याम्पल, दिशाबाट नहुन पनि सक्छ। त्यही भएर लिभर एब्सेस हो र त्यो इन्टोमिबा हिस्टोलाइटिकाले गरेछ भने स्याम्पल के हुन्छ? लिभर एस्पिरेट नै हुन्छ। एस्पिरेट भनेको लिभरबाट तानेको चिजबिज। ड्रग अफ चोइस मैले अघि भने मेट्रोनिडाजोल, हामीले सोध्यो भने मेट्रोन चाहिँ गर्छौँ है। अब रिजर्भोयर भनेको कहाँ बस्छ यो, हेबिट्याट कहाँ हो भन्ने कुराहरू गर्नुहुन्थ्यो नि, हो। कहाँ हो त यो? मान्छेमा हो, सिङ्गल होस्ट छ है यसको। मैले सुरुकै स्लाइडमा सिङ्गल होस्ट भनेको थिएँ नि, यसको सिम्पल लाइफ साइकल छ भनेर भनेको थिएँ। त्यो चाहिँ इन्टोमिबा हिस्टोलाइटिको जहिले पनि के हुन्छ त? ह्युम्यान हुन्छ है। इन्टोमिबा हिस्टोलाइटिका नन प्याथोजेनिक स्पेसिसबाट कसरी छुट्याउने, के के गर्न सकिन्छ भनेर पिसिआर गर्ने भन्छ है, एन्टिजेन डिटेक्सन या पिसिआर यही हो भनेर। कहिलेकाहीँ हामी अरू अरू स्ट्रक्चरबाट छुट्याउन सक्दैनौँ, त्यही भएर यो छुट्याउनलाई जहिले पनि पिसिआर नै गर्ने। पिसिआरले ठ्याक्कै जिन हेर्छन् र त्यो जिनबाट छुट्याउन सक्छ। त्योभन्दा अरू चाहिँ स्ट्रक्चर्सले हामी छुट्याउन गाह्रै हुन्छ। तर यदि माइक्रोस्कोपी आएछ, आठवटा न्युक्लियस, चारवटा न्युक्लियस, साइज जस्ता चिजहरू दिएछ भने त्यो हेरेर पढेर अलिकति मनलाई धैर्य बनाएर टिक लगाउनु होला। फ्लास्क सेप्ड अल्सर कहाँ देखिन्छ?
एमोबिक अल्सरमा।
लिभरमा।
क्रोमेटोइड बडी मैले भनेको थिएँ नि, टिपिकली सिन इन इम्याच्योर सिस्टहरूमा क्रोमेटोइड बडीहरू देखिन्छ। कालो आयोडिनमा गर्नुभयो भने कालो एक्स सेपको देखिन्छ नि, हो त्यो चाहिँ पनि हामीले इमेच्योर सिस्टमा देखिन्छ। पछि चाहिँ त्यो हराउँदै जान्छ र हराएर जान्छ है, न्युक्लियस डेभलप हुँदै जाँदाखेरि। आज यति नै राखौँ। आज म अरू क्लास लिउँ भनेर सोचेको थिएँ, तर अब म अर्को हप्तादेखि गर्छु है सबै प्यारासाइट्सको।
सर सुन्नु न एउटा क्वेसन।
भनौँ न।
के अरे यो हाम्रो ट्रोफोजोइट छ नि इन्टामोबिया हिस्टोलाइटिकाको, त्यसको चाहिँ जस्तै मानौ नि यो स्विङ गर्ने स्पिड चाहिँ कति हुन्छ त्यसको पर सेकेन्डमा?
पर सेकेन्डमा कति स्विङ गर्छ भनेको?
हजुर, कतिको स्पिडमा?
ठ्याक्कै त म पनि भन्न सकिनँ बाबु, होइन त्यस्तो सोध्दैन होला हौ फोर्थ लेभलमा चाहिँ कतिको सेकेन्डमा गर्छ।
होइन, उमा एमसिक्यूमा चाहिँ मैले भेटाएको थिएँ, त्यही भएर।
ए म चाहिँ ट्राई त गर्छु, म अर्को क्लासमा खोजेर भन्छु, तर सायद फोर्थ लेभलमा त्यो लेभलसम्मको सोध्ला भनेर म आशा गर्दिनँ। त्यो पनि आफूले चाहेको भने ध्यान राखेर चाहिँ गर्नु होला है, कुनै कुनै कुराहरू।
जस्तै यो इन्टामोबिया हिस्टोलाइटिकामा चाहिँ फिडिङ स्टेज भनेको चाहिँ हाम्रो ट्रोफोजोइट होइन सर?
ट्रोफोजाइटिस हो बाबु है।
हस्।
तर एक सेकेन्डमा कति गर्छ भन्ने थाहा भएन है, मैले त त्यस्तो सोध्ला भने ठ्याक्कै थाहा छैन। म हेरौँला अलिकति एडभान्स कति किताबमा हेरौँला अनि यो एन्सर दिने कोसिस गरौँला है।
Okay sir.
ल हस् हस्, अरू आफू पनि तयारी गर्दै जानुहोस्, आफूले पाए एन्सर भने साथीहरूलाई पनि सेयर गर्नु होला, नो प्रब्लम। यो त हामी अगाडि राम्रो होस् भनेरै गर्न खोज्या हो, सो don't worry है।
ओके।
ल ल, अरू केही छ?
सर एउटा क्वेसन सुन्नु न, अर्को क्वेसन।
हजुर।
जस्तै मानव इन्टामोबिया हिस्टोलाइटिका त्यो इन्क्युबेसन पिरियड चाहिँ कति हुन्छ त्यसको?
2 देखि 3 दिन भने त मैले त्यहाँ लेखेको छ पनि।
दिन कि हप्ता हप्ता हुन्छ होला, के हो सर? मैले कहाँ बुकमा
टु टु थ्री डेज बाबु, हप्ता हप्ता छैन है।
ए।
2 देखि 3 दिनमा, किनभने यो तुरुन्तै हुन्छ, सिस्टिक सिसेसन हुन्छ, डाइजेसन पछि हुन्छ, लामो समय लाग्दैन यसमा।
ओके।
त्यही भएर यो चाहिँ लामो हुँदैन है, इन्क्युबेसन पिरियड 2 टु 3 डेजमै यो इन्फेक्टिभ हुन्छ है।
ओके।
अरू केही छ? अरू कसैलाई केही क्वेसन छ भने हुन्छ, यसरी नै डिस्कसनको पार्ट राखौँ, 5-10 मिनट कुरा गरौँ, यसरी सजिलो हुन्छ है, आफूले तयारी गरेको चिजबिजहरू पनि सजिलो हुन्छ। अरू केही छ भने भन्नुहोस् है।
छैन सर।
ल त्यसो भए ठिकै छ, आज यति नै गरौँ। आज अलिक चाँडो भयो, अर्को दिनदेखि हामी अलिक बढी नै गर्छौँ प्यारासाइट्समा। प्यारासाइट्समा बढी गर्ने भएको हुनाले अलिक टाइम लाग्न सक्छ है।
भोलि क्लास हुन्छ कि हुँदैन सर?
हुँदैन नानी, अब म एकैचोटि आइतबारदेखि है, नेक्स्ट विक।
हुन्छ सर।
हस् हस् हस्, धन्यवाद।
हस्, thank you sir.
Sir, good night.
Thank you sir.
Good night, good night, happy Holi सबैजनालाई, रमाइलो गर्नुहोला।
हजुरलाई पनि ह्याप्पी होली सर।
हस् हस्।